मासुको पैसा।
Alright guys, welcome to my channel and vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै। अनि हामी चाहिँ अघि नै बिहान बिहानै आएको होटलतिर। अनि अब यहाँ मोमो बन्दैछ, मोमो मम्मीले अचार बनाउँदै हुनुहुन्छ। मोमो टक्क 5 प्लेट मोमोको अर्डर छ।
अर्डर छ कि
सो हामी चाहिँ अनि खाना पनि अर्डर आएको छ, त्यही भएर हामी मासु खान जाँदैछौँ।
खानाहरू पनि बनाउँछ भन्नु।
खानाहरू पनि बनाउँछ। अनि यो एकदमै कम्प्लिट भयो यो। अब टेबल र बेन्ची पनि बन्दैछ। ल है त गाइज, भात खाँदै हामी देख्न सक्नुहुन्छ। ए
पहेँला पनि पखेटा
पहेँडा खाएर उड्ने नि त अब। ए यो त ब्रोइलरको पखेटा उड्दैन, अलिकति माथिसम्म उब्रिन्छ।
म जस्तै हो।
ल गाइज, भात खाँदैछौँ हामी। Guys, just have a look. By God. अब यहाँ अब हालत टाइट हुने भयो। अब यहाँ एकछिन टाइम लाग्छ, आधी घन्टा अब यसलाई साफ गर्नको लागि। खाइयो, अब खाएपछि भाँडा त धुनु पऱ्यो होइन, सबै जुठो भयो कि। Come on man. भाइ सञ्जय भाइ पानी लिन आयो चाउमिन उमाल्नको लागि है। शनिबार पनि मुला भाँडा झन् आज शनिबार भएर केही हुन्न होला झन् भाँडा यत्रो थुप्रो हुन्छ त बिहानै। अहिले 12 नि बजेन कि, 11 नि बजेन, अहिले यति थुप्रो भाँडा। अझ दिउँसो खाजा खाने टाइमै भएन। सही हो, सही हो, गाह्रो छ, गाह्रो छ, तर जे होस् खुसी लाग्छ है, खुसी लाग्छ पसल चल्दाखेरि चाहिँ। अझै हामीले राम्रो तरिकाले इस्ट्याब्लिस गर्नु खोज्यौँ। अब यहाँ दर्ता पनि गर्न हो होटेल, अनि त्यसपछि यही हो ब्यानर बोर्ड सोर्ड अनि टेबल सेबल कोठा त बनाइहालेको है। देखाउँछु म हजुरहरूलाई सबै विस्तारमा है त। होटलको नाम के राखौँ होला साथीहरू? मेरै नाममा राखौँ कि मम्मीको नाममा राखौँ कि या त के को नाममा सजेसन गर्नु होला कमेन्टमा है। ल गाइज, देख्न सक्नुहुन्छ भाँडा यसरी मस्काइदिँदैछौँ। अनि देखाउनै पऱ्यो नि भ्लग होइन। अनि अघि एकछिन लाइभ बसेर खतरा मजा आयो लाइभमा भाइ, बुडुङटुङ बुडुङटुङ भ्युवरहरू थियो। मैले भ्लगै हालेको छैन 3-4 दिनको। अब के अब मान्छेहरूलाई इन्फर्मेसन नै दिनै नमिल्ने कि भिडियोमा, भिडियो ढिलो हुन्छ मेरो। जस्तै आज हालेर आज गरेर भोलि हाल्ने भए त इन्फर्मेसन भयो नि मिल्छ भने अलिअलि है। गाह्रो जे होस् रमाइलो भइरहेको, राम्रै चलिरहेको कि अहिलेसम्म त लाइफ। एक टाइममा लास्ट गाह्रो भइरहेको थियो ओभरै, हजुरहरूलाई पनि थाहा। अनि अहिले चाहिँ जे होस् ट्र्याकमा आयो फेरि, त्यति राम्रो त होइन, जे होस् पहिलाको हिसाबले चाहिँ ओके, धेरै ओके। अनि
अब अझै राम्रो राम्रो हुँदै जान्छ।
I hope साथ दिनु होला हजुरहरूले, हजुरहरूले साथ दियो भने सबै सम्भव छ होइन भाइ।
या।
अनि त्यही नै अब हावा खाली फोकट त चलेन नि त, आफ्नो लागि केही गर्न खोजिरहेको हो नि त होइन। सन्दीप भाइ पनि राम्रो गरिरहेको, सन्दीप भाइको 1K subscribe 1.03 भइगयो।
या अन्त हरेक भिडियोमा 1K कट्या हुन्छ
ध्यान आफू देखेर भन्नु
गाइज, हरेक भिडियोमा 1K कट्या हुन्छ। अनि भ्युज अनि हरेक 4-5 वटा भ्युपछि हजार के अरे हजार चाहिँ 5000 6000 जस्तो आउँछ होइन।
भ्युज
हस्ते सपोर्ट गरिदिनु तपाईँहरूले होइन। अनि स्यान्डी डान्सर छ मेरो च्यानलको नाम। अहिले त सर्ट्सहरू आउँछ अगाडि होइन, तपाईँहरूले अब मलाई देखिरहनु भयो त्यहाँदेखि चिनिहाल्नुहुन्छ देख्ने बित्तिकै। त्यही हो, अब मलाई पनि सपोर्ट हान्नु हल्का फुल्का।
त्यही त
अनि दाइलाई त अब हान्नु दाइलाई त हुन त
दाइलाई चाहिँ भएकै हान्ने हो क्या
होइन, दाइकै सब्सक्राइबरहरू हो नि त तपाईँहरू, अब कुनै कुनै मेरो नि हुनसक्छ होइन।
के अरे। त्यही हो, अब गर्ने कोसिस गरिरहेको क्या, राम्रो अगाडि बढ्ने कोसिस गरिरहेको भनौँ, मेहनत जारी नै हो। अब अलिअलि अलिअलि आँच देखिरह भनौँ क्या। Alright guys, welcome to my YouTube channel.
आयो
कतिपय भन्ने है इन्ट्रो के दिएको त्यही हो इन्ट्रो गऱ्यौँ भयो।
हजुर,
यहाँ आएको हामीले पार्कमा आएको क्या, सन्दीप भाइको भिडियो बनाउने रे क्या,
के अरे अस्ति नै एउटा भ्लगमा दुईचोटि इन्ट्रो भएको थियो त यो,
नयाँ नयाँ के भयो त भन्ने भयो त 10 चोटि दिन्छु।
चार पाँच दुई दिन।
Alright guys, welcome to my YouTube channel and vlog. I hope सबैजना भनेको छ। बुझिस् कि बुझिस् त्यो चाइनिज बोलेर
बुझेँ बुझेँ।
तातो हो यार।
अब
रमपम रे, रमपम चाउचाउ थियो अहिले रमपम पियो जुस पनि ए फ्रुटी।
फ्रुटी,
मान्छेहरू ड्राई पिनी खाना ल परेकाहरू, हामी सिङ्गल मान्छे रे।
हामी ड्राई फ्रुटी हो, दुईजना सिङ्गल है।
आज चाहिँ शनिबार आनन्द।
एक बन्न लाग्यो, अलिकति बाँकी एक बन्नलाई 1 मिनट।
कोही नआएको है शनिबार भएर नि, काम भएर नआएको। अहिले आउँछ मान्छेहरू बेलुका बेलुकातिर,
अब यहाँ सञ्जीव भाइले भिडियो बनाउँछ अहिले एकछिन बसेर, ट्रेनिङसम्म बनाउँछ क्या,
भ्यू जान्छ नि त हल्का
खतरा ग्रो गरेर आउँदा अनि सञ्जीव भाइले अब यहाँ 100K पुऱ्याउँछ अब।
पुऱ्याइदिन्छ।
अलि वर्ष लाग्छ,
1-2 वर्ष, 2-3 वर्ष
हुन्छ एक वर्षमा चलिरह्यो भने राम्रो राम्रो। अनि पार्क त भिडियो बनाउनुको लागि भोलि पर्सि मैले आइफोन किन्यो भने भिडियो बनाउन आउँछु म यहाँ, मनिषा र म दुईजनाको बनाइन्छ।
म नि आउँछु, किनकि म भिडियो बनाउने हो नि त, मैले भिडियो बनाइदिन्छु।
मनिषा र मेरो भिडियो बनाउने पो भने त, आउनु त आइहाल्छ नि, को पाइन्छ आइन्छ नि। राइट गाइज, हामी घर आइसक्यौँ। अनि त्यसपछि लागेर घर आएर खाजा सन्दीप भाइलाई प्रेसर लो भयो अरे, प्रेसर लो भयो अरे, अनि चटपट खाने रे, पिरो अमिलो खुर्सानी चबा हानेको मायासलाई कुरकुरे नै हाल्ला चटपटमा। ए स्पेसल। ल गाइज फेरि आठ धुन लागेको, मोबाइलमा चार्ज भएको छैन, 20% छ, अलिकति अलिकति क्लिप लिएर घर जान्छु। अनि भ्लग एडिट गर्नुपर्ने हो चार्जमा राखेर, सो चार्जमा राख्छु पहिला, त्यसपछि वर्कआउट हान्छु, नुहाउँछु, अनि भ्लग एडिट गरेर हालिदिइहाल्छु है त। जी भाँडा धुनु पहिला। ल है त गाइज, अहिले चाहिँ म यता वीरेन्द्रनगर झरेको, सञ्जीव भाइको साइकल थियो अघि एक गियरवाला साइकलमा आएको। अनि मेरो साइकल चाहिँ हिजो उता खुरखुरे राखेको थियो नि त प्रोग्राम जाँदाखेरि, त्यही भएर मेरो साइकल चाहिँ डान्स क्लासमा छ। अनि त्यहीँबाट अब साइकल निकाल्ने अनि जाने। आज डान्स क्लास चाहिँ छैन, ए केरा लिएर आएको क्या आधा दर्जन। सो जानु पऱ्यो, खानु पऱ्यो, वर्कआउट हान्नु पऱ्यो है। आज अहिले चाहिँ अलिक शीतल भएको भए है, यता 4 बज्नु लाग्यो, शीतल भएको, नत्र त घाम लाग्थ्यो कि 5-6 बजीसम्म नि। अझै अलिक शीतल भयो। वीरेन्द्रनगरबाट खुरखुरे जाँदै
शीतल रहेछ है, त्यस्तो गर्मी त नरहेछ,
टक्क लागेर
सक हुन्छ
फुटबल फाइनल आज यहाँ राप्ती गोल्ड कपको फाइनल रे।
यत्रो ठुलो है, यत्रो गोल्ड कप
हामीलाई त्यतिकै घर जान लागेको थियो, देख्नु भयो होला अघि भ्लगमा जाँदा जाँदा त्यहाँको हाम्रो ललित सरको भाउजूले त्यो दाइले बोलाउनु भयो, जाम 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 भने भने भनेर, अनि इन्सिस्ट धेरै गर्नुभयो, आइदियौँ हामी त है भाइ।
देख्नु।
सामान त्यहीँ राखेर आइदिएको, अब नाच्न आएन हामी चाहिँ प्रोग्राम, हाम्रो नानीहरू चाहिँ नाच्न लगाएको अरे, हामी चाहिँ हेर्न आएको थियौँ। अलि झ्याउ लाग्यो भने हिँड्दै हिँड्दै पनि गइदिने बाल भएन। लगाइ चाहिँ यहाँ फुटबल सुरु हुन लाग्यो अब यहाँ गोल्ड कप फाइनल रे, यहाँ टक्क लागेर यहाँ सुरु हुन लाग्यो। थारू कल्चरलको ड्रेस लगाएर टक्क लागेर यहाँ स्टार्टिङ हुन लाग्यो। गर्मी हो गयो सन्दीप भाइ के कसो? गाइज गेम हेर्न आएको यहाँ अर्कै अर्कै भयो। अब गेम खै सुरु नै हुन्न, सन्दीप भाइको चक्करमा आयो, अहिले यहाँ आएर अर्कै अर्कै भयो। अब हिँड्दै पनि उहाँ जानुपर्छ, गेम देखाइँदैन गेमको माहौल। त्यही हो कि यसकै चक्करमा आएको हो त नि।
होइन दाइले जाम जाम भने अनि मैले अँ भनिदिएँ। अनि
ल त गाइज, म भर्खरै घर आइपुगेँ, 6 बज्यो। अनि के अरे लाइन नरहेछ झन्, मोबाइल चार्ज गर्छु भनेर आएको थिएँ। यहाँ बिजोक भर्खर चार्ज गरेको 15% भएको थियो, 11 थियो है, लाइनै गयो। सेट, अब वर्कआउट हान्छु म, अनि नुहाउँछु, अनि त्यसपछि हजुरहरूलाई भेट्छु है त फेरि। त्यो दिमाग खराब भयो नि भने साथीहरू, न लाइन छ न पानी आएछ, 6 बजे के भयो भने नुहाउँ भनेको नुहाउनु पनि पाएन, मोबाइलमा चार्ज पनि छैन। ल त गाइज, लाइन आयो अहिले, अनि मोबाइल चार्ज भयो, सो त्यही कारण भ्लग गरिरहेको छु। अहिले चाहिँ म खाना बनाउँदैछु, भात पाक्यो, अनि यहाँ मसला पिनेको, अनि यहाँ तरकारी बसालेको के अरे आलु र मासु, भात रेडी भइसक्यो, तरकारी पाक्दैछ। सो गर्मी छ, पानी त्यही ड्रमको पानी बाहिर राखेको, ड्रम त तातो न तातो भएर पानी त, तर बाटामा राख्यो भने चाहिँ अलिक चिसो हुन्छ, किनकि बाहिर चिसो हावा आउँछ, अनि चिसो भइसक्यो। अब खल्ल ज्यान पखालिन्छ, अनि त्यसपछि खाना आएर ड्याप्प सुत्दिने है। ल बाङ्ला तरकारी नै अब टमाटर हालिदिन्छु, त्यसपछि रेडी हुन्छ। तपाईँहरूलाई अलिक देखाउँछु कस्तो डिलिसियस भयो भनेर। ल गाइज खाना हेर्नुहोस्, मासु र आलु यस्तो मिठो भयो नि कसम। साँच्ची भनेको क्या, हात मैले बनाएको नि मेरो हातमा जादु छ, जादु भने जस्तो, त्यस्तो ओभर एक्टिङ गर्दिनँ, एकदम मिठो भयो साँच्ची नै भने। यहाँ छुचुन्द्रो छिर्यो यार, छुचुन्द्रोले राज गरिसक्यो यहाँ, कतिवटा छुचुन्द्रोले यहाँ हैरान पारिसकेको छ। अब एउटा किचन राख्न कि नि भएन अब। अनि यो पानी यस्तो घामले तातेर चाहिँ दिनभरि, अनि बेलुका एकदिन बाहिर राख्दै अलिअलि चिसो भयो अघि जोस मिठो भयो। अनि एउटा भ्लग एडिट गरेर भर्खरै हालिदिएँ, कति दिन अगाडिको I don't know, 3-4 दिन अगाडिको। सो सरी भिडियो रेडी ढिलो भइरहेको थियो। अब चाहिँ फटाफट पुरानो पुरानो अब जति पनि बाँकी छ सबै एडिट गर्दै हालिदिन्छु, अनि त्यसपछि अस्कारै नयाँ नयाँ हुन्छ है त। आजलाई यति नै। I hope हजुरलाई यो भ्लग राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने लाइक गरिदिनु, नलाग्यो भने डिसलाइक गरिदिनु, केही फरक परेन। तर यहाँसम्म लास्टसम्म हेर्नु भएछ, खुसी लाग्यो है त। ल बाई।